सर्लाहीको लालबन्दी नगरपालिका 2 नवलपुरमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बागवानी जंगलबाट घाँस लिएर साइकलमा घर फर्कदै गरेका उक्त वडा जुटपानीका 40 वर्षीय रामललित महतोको घटनास्थलमै मृत्यु भएको हो। आज दिउँसो नवलपुर चोकबाट पूर्वतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत करिब 200 मिटर पर बागवानी क्षेत्रमा ना 7 ख 8293 नम्बरको टिप्परले मोटरसाइकललाई ठक्कर दिएको हो। नवलपुर चोकभन्दा करिब 200 मिटर बागवानीपट्टि मोटरसाइकललाई टिप्परले ठक्कर दिएको प्रहरीले जनाएको छ।
विक्रम
प्रहरीले ट्रक नियन्त्रणमा लिएको छ भने चालक फरार भएका छन्। दुर्घटनापछि आक्रोशित स्थानीय र आफन्तले राजमार्ग अवरोध पारेका छन्। त्यहाँ अहिले ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरीसँग स्थानीयको झडप समेत भएको थियो। उक्त क्रममा प्रहरीले भिड नियन्त्रण गर्न केही थान अश्रु ग्यास पनि प्रहार गरेको थियो। अहिले त्यहाँ व्यापक मात्रामा प्रहरी परिचालन गरिएको र स्थितिलाई सामान्य अवस्थामा ल्याउन प्रहरीले प्रयास जारी राखेको छ। अहिले अवस्था सामान्य भए पनि आफन्तले सडक अवरुद्ध गरेर नाराबाजी गरेका छन्। पीडित आफन्त तथा स्थानीयले ट्रक चालकलाई पक्राउ गरी उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। आक्रोशित स्थानीयको भिडले ट्रकमा क्षति पुर्याएको छ।
धक्का लगै छै, लटपटा गेलै, जाले निकले निकले ताले बैक कर देलकै, बैक करके मार देलकै। आदमी के चोटो पटक न लागलै, कुछो भेले न रहलै, बैक करके मार देलकै। जाला एहि पका पड़ गेलै, न उतरे लगलै, न उतरल भेलै, ताले सीधे बैक करके चढ़ा देलकै।
एकरा आगे धरा दो भाई, सीधे वही धरा दे, फेंक देना सीधे।
कति सजिलो मान्छे मारेर ड्राइभर भाग्दै रहेछ। मारे केटा फेरि ल्याएर।
पुलिसहरूले बचाउने।
पछाडि
ए आगो लगायो,
एक आदमी भेलै 10 लाख 20 लाख।
ड्राइवर के आगे पड़लै, ड्राइवर आगे पड़लै।
ड्राइवर भाग गेलै।
लगा लगा आगे लगा।
हाथ में लगने
मारो धेरै अपराध हो दाइ। तपाईँको कानुन मान्छौँ हामी।
हम
बाइक करके मारल गेल ओकरा।
यो सरोजी अहाँ मास्क लगा लै छी ने तऽ नहि चिन्हैत बुझलियै।
हम तखन से